यहाँहरू सबैजनालाई आज पनि हामी तपाईहरुको माझमा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ। माडी समाचार फेसबुक पेज र माडी समाचार युट्युब च्यानलको प्रस्तुति यस भिडियोमा आज हामीले काठमाडौँमा रहेको स्वयम्भू भित्रको विभिन्न दृश्यहरू तपाईहरु माझमा राख्न गइरहेका छौँ। यस भिडियो हेरिसकेपछि यस च्यानललाई सब्स्क्राइब र यस भिडियोलाई लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद। हाम्रो टोली मन्दिर हेर्नको लागि सिँढी चढ्दैछ। अब हेरौँ भित्र के के देख्न पाइन्छ। हामी हिँड्दै गर्दा बाटोमा केही बाँदरहरूले देखाएका केही रमाइलो पलहरू पनि खिच्न भ्याएका छौँ। त्यो भिडियो पनि आज हामीले तपाईहरूको माझमा यसरी देखाइरहेका छौँ। हामी बाटोमा हिँड्दै गर्दा बाटो छेउमा रहेका केही बाँदरहरूले देखाएका रमाइला हरकतहरू हेर्नुहोस् है। गौतम बुद्ध नेपालमा जन्मेका हुन् भनेर चिनाउनको लागि आज हामीले यो भिडियो तपाईहरूको माझमा लिएर आएका छौँ। नेपालको लुम्बिनी जिल्लामा गौतम बुद्धको जन्म भएको हो। त्यसैले यो भिडियोलाई सबैभन्दा धेरै सेयर गरेर विश्वभरिमा बसेका बौद्ध धर्मावलम्बीहरूलाई गौतम बुद्ध नेपालमा जन्मेका हुन् भनेर फैलाउनको लागि यो भिडियो उत्पादन गरेका छौँ। आशा छ तपाईहरूले यो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न बिर्सिनु हुँदैन। हामी हिँड्दै जाँदाका केही रमाइला क्षणहरू तपाईहरूको माझमा राखिरहेका छौँ। हामी जब मन्दिरको फेदमा रहेका थियौँ तब ठूला ठूला मूर्तिहरू राखिएका थिए। त्यहाँ भगवान शिवको, भगवान गौतम बुद्धको समेत मूर्ति राखिएको थियो। हामी हिँड्दै जाँदा बाटोमा केही बाँदरहरूले फेरि बाटो छेकेर विभिन्न क्रियाकलापहरू देखाउन थाले। हामी त्यसलाई पनि क्यामेरामा कैद गर्न सफल भयौँ। केही मिनेटको उकालो हिँडाएपछि हामी काठमाडौँको स्वयम्भू स्थित मन्दिरमा पुग्यौँ। त्यहाँ पुग्दाको केही रमाइलो क्षणहरू तपाईहरूको माझमा राख्दैछौँ।
काठमाडौँ उपत्यकामा रहेको स्वयम्भूको उकालो डाँडोबाट हामीले काठमाडौँ उपत्यकालाई पनि क्यामेरामा कैद गरेका छौँ। साँच्चै नै स्वयम्भू जाँदा काठमाडौँ उपत्यकाको मनोरम दृश्य हेर्दा लाग्छ हामी स्वर्गमै आएका छौँ। महामानव गौतम बुद्धको जन्मस्थल नेपालमा हो भनेर चिनाउनको लागि स्वयम्भूले धेरै ठूलो भूमिका खेलेको छ। यहाँ वर्षेनी लाखौं विदेशी पर्यटकहरू घुम्न आउने गरेका छन्। मनोरम दृश्य लगत्तै हामी अर्को बाटो हुँदै तल झर्दै थियौं। बाटोमा फेरि पनि बाँदरहरूले देखाएका केही हरकतहरू तपाईहरुको माझमा राख्दैछौँ।
Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum.
यसरी काठमाडौँ उपत्यकामा रहेको स्वयम्भूको दर्शन गरियो। यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? सुझाव अनि सल्लाह हामीलाई पठाउन सक्नुहुन्छ, जसका लागि तपाईले यो भिडियो हेरिसकेपछि कमेन्ट गर्न सक्नुहुन्छ। साथमा यस माडी समाचारलाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। तपाईहरुले सब्स्क्राइब गरिसकेपछि हामीले लिएर आएका अन्य भिडियोहरू पनि तपाईहरुले हेर्न पाउनुहुनेछ। आजको यस मिसनमा साथ दिनुहुने सबैप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै आजको यस कार्यक्रमबाट भने हामीलाई छुट्टिने आज्ञा दिनुहोस्। नमस्कार।